नमस्ते, म प्रज्ञा लामा मन्त्र ब्यान्डबाट। र म चाहिँ यति नै भन्न चाहन्छु, यो चाहिँ एउटा initiative taken by citizens of Darjeeling, Darjeeling police अनि वान एन्ड ओन्ली हाम्रो पाल्जर दाजु, उहाँको एकदमै ठुलो सपना हो।
Thank you very much.
अनि म योपालि हाम्रो गीत छ, मन्त्रको गीत हो वीर गोर्खाली भन्न मात्रै एसोसिएटेड भएको होइन, तर this is the third time in Darjeeling. हामीले फर्स्ट चोटि इमेजिन गरेको थियौँ, that was in the year 2018, 13, 2013।
13,
त्यहाँदेखि सेकेन्ड एडिसन हामीले मुस्लिम शाह हाँसिदेव पनि गऱ्यौँ 2023मा।
2023.
अनि यसपालि चाहिँ अब हाम्रो ब्यान्ड, मेरो ब्यान्ड मन्त्र 25 इयर्स पुग्यो भनेर त्यसको एउटा उपलक्ष्यमा चाहिँ हामीले वीर गोर्खाली, हामीले त भन्दिनँ, म आफूले आफूलाई मैले छानेर भन्दिनँ, तर सिटिजन अफ दार्जिलिङ मेन अर्गनाइजरले वीर गोर्खाली गरौँ न त भन्दाखेरि म पनि एकदम इच्छुक भएर अगाडि आएको हो। र काइन्डली दाजुले भन्नुभएको जस्तो यहाँहरू सम्पूर्णलाई निम्ताउन चाहन्छु, आफ्नो गिटार लिएर आइदिनुहोस्। Let's have a good time together, let's play along with the band अनि let's have fun. Register चाहिँ गरिदिनुहोस् होला।
तपाईँले जुन रेजिस्ट्रेसनको कुरा गर्नुभएछ अनलाइन गुगलमा भनेछ, मतलब गुगलमा गर्दाखेरि चाहिँ कुन चाहिँ मतलब के भनेर उहाँहरूले सर्च गर्ने, त्यो अलिकति डिटेल।
त्यो तपाईँहरूले मन्त्रको अफिसियल फेसबुक, इन्स्टाग्राममा पनि पाउनुहुन्छ। पोस्टर छ, पोस्टरमा एउटा क्युआर कोड छ, त्यो अहिलेको जुनै पनि फोनले त्यो क्युआर कोड स्क्यान भइहाल्छ। सो स्क्यान गर्ने बित्तिकै त्यो तपाईँको फर्म खोलिन्छ अनि आफ्नो फोन नम्बर, नेम अनि एड्रेस लेखेर सबमिट गरेपछि त्यो रेजिस्टर भइहाल्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
हेलो नमस्कार, म देवेन गुरुङ अनि आज मसँग हुनुहुन्छ यहाँ प्रज्ञा भाइ, प्रज्ञा लामा, उहाँलाई नचिन्ने कोही छैन, मन्त्र ब्यान्डको गिटारिस्ट। यहाँ हाम्रो हुनुहुन्छ भाइ चक्र ब्यान्डबाट, यहाँ छेउमा बसिरहनु भएको पाल्जर भाइ, अनि यहाँ दुईजना चक्र ब्यान्डबाट है।
Namaste everyone,
अनि हामीहरू यहाँ आज विशेष तपाईँहरूसँग एउटा सानो के भन्ने एउटा अपिल लिएर आएको छौँ। पहिला पनि अस्ति एउटा भिडियो रिलिज भएको थियो, त्यो विशेष यो 7 तारिकको गिटार एन्सेम्बलको प्रोग्राम लिएर है, मन्त्रको 25 years of journey in music त्यो सेलिब्रेसनको लागि हामीले चौरस्तामा मन्त्रकै वीर वीर गोर्खाली सबैजना मिलेर बजाउने गाउने भनेर, अनि हाम्रो टार्गेट मोर देन 1000 गिटारिस्ट है, 1000 जनाभन्दा धेरै एक जग्गा भेला भएर मन्त्रको वीर वीर गोर्खालीमा सबैले गिटार बजाउने अनि गाउने एउटा भिडियो रिलिज गरेको थियौँ। अनि यहाँ प्रज्ञा भाइले एउटा ट्युटोरियल भिडियो पनि रिलिज गरिसक्नु भएको छ। धेरै नै म्युजिसियन्सहरूदेखि लिएर कमन सिटिजन्स अफ दार्जिलिङ, खरसाङ, कालिम्पोङकोबाट एकदम राम्रो रेस्पोन्स आइरहेको छ। तर विशेष के भइरहेको छ भने रेजिस्ट्रेसन चाहिँ उहाँहरूले गर्नुभएको छैन। बाई वर्ड अफ माउथ चाहिँ उहाँहरू एकदमै आउने एक्साइटेड पनि हुनुहुन्छ, पक्कै आउने भनेर। सायद धेरै नै हुन्छ होला त्यो दिन गिटार लिएर आउने बजाउने। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने प्लिज तपाईँहरूले गुगल फर्म चाहिँ भरिदिनु भयो भने एटलिस्ट हामीलाई काउन्ट चाहिँ हुन्छ कि अच्छा यति भएछ, इभेन्ट सकेर पनि एक्ज्याक्ट काउन्ट हामीले राख्न सक्छौँ, त्यो एउटा रेकर्ड हुनसक्छ, सायद हुनसक्छ। यो एउटा एकदम फ्री अफ कस्ट इभेन्ट हो है, यसमा केही रेजिस्टर गर्दा पैसा तिर्नुपर्ने छैन। यो विशेष अब मन्त्रको एउटा 25 वर्ष लामो है सङ्गीतमा उहाँहरूको then दार्जिलिङको लागि, पहाडको लागि अनि सारा नेपाली सङ्गीत सुन्ने मन पराउनेहरूको लागि उहाँहरूको कन्ट्रिब्युसन छ र त्यसले हामी सबै मिलेर उहाँहरूको एउटा 25th इयरमा सेलिब्रेट गर्ने पनि हो। Plus for the love of music है, हामी सबै दार्जिलिङ पहाडको, दार्जिलिङ भन्नाले यो सहर मात्रै नसम्झेर हामीले सबै पहाडै सम्झ्यौँ, खरसाङ, कालिम्पोङ, मिरिक, सुकियापोखरी, इभन तर सिक्किमबाट पनि धेरै आउँदैछ।
even Sikkim.
अनि यसलाई हामीले एउटा एकदमै हिस्टोरिक अनि मेमोरेबल इभेन्ट बनाउन खोजिरहेको छौँ। त्यसमा तपाईँहरूको साथ एकदमै जरुरी छ। विशेष फेरि पनि म रिपिट गर्छु है, यो फोनमा चाहिँ तपाईँहरूले त्यो क्युआर कोड सोसियल मिडियामा पाइहाल्नुहुन्छ। त्यो क्युआर कोडमा क्लिक गरेर गुगल फर्म चाहिँ भरेर सबमिट गरिदिनु भयो भने हाम्रोमा त्यसको एउटा रेकर्ड बस्छ। सो that event सकेर सायद हामीले कुनै पनि रेकर्ड जुन चाहिँ छ, इन्डिया बुक अफ रेकर्ड छ, सायद त्यसमा हामीले एप्लाई गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण आशा छ। त्यसले गर्दा प्लिज आइदिनुहोस् 7 तारिक 3 बजी चौरस्तामा आफ्नो गिटार लिएर आउनुहोस्। स्ट्र्यापमा होस् गिटार, ताकि बेन्ची हामी प्रोभाइड गर्दैनौँ किनभने त्यसले स्पेस खान्छ भनेर।
अकोस्टिक गिटार
अकोस्टिक गिटार चाहिँ तपाईँले स्ट्र्याप झुन्डाएर आउनुभयो भने कम्ती स्पेस पनि खान्छ, धेरै मान्छे पनि अट्छ। So let's have fun, let's celebrate music, let's celebrate Mantra with Bir Bir Gorkhali. That's all from me. Thank you very much.
ए है, म चाहिँ अब पाल्जर है, तपाईँहरूले माया गर्नुभएको पाल्जर। यहाँ मेरो सबै यहाँनिर चक्र, देवेन दाजु मेरो दाजु, मेरो भाइ प्रज्ञा, यहाँ हाम्रो चक्रको भाइहरू सबै हामीसँग छौँ आज होइन। सो यो चाहिँ जुन चाहिँ छ, पहिला इमेजिन, अब तपाईँहरूलाई थाहा छ इमेजिन गरेको हामीले, त्यसपछि हामीले मुसु मुसु हाँसिदेऊ र वान लभ गरेको थियौँ 2023मा।
एउटा प्रेस
त्यति बेला पनि देवेन दाजु, प्रज्ञा सबै थियौँ हामी है। योपालि चाहिँ अब यो केटाहरू सबै हाम्रो लोकल केटाहरू तर इन्टरनेसनल केटाहरू, यिनीहरूलाई अलिकति they deserve due respect क्या अब आर्टिस्टहरू है। अन्त मैले के सोचेँ भने 25 इयर्स लङ्गेस्ट ब्यान्ड होला है सायद पहाडमा, अनि हाम्रो प्राइड, यिनीहरू हाम्रो प्राइड, हाम्रो एसेटहरू, अनि यिनीहरूलाई फेलिसिटेट गर्नुको लागि चाहिँ हामीले एउटा जमर्को कस्यौँ है, जो चाहिँ अब दार्जिलिङ पुलिससँगै यो मेलो फेस्टकै भाग हो यो जुन चाहिँ भने नि अहिले उहाँहरूले त्यो किक स्टार्ट जस्तो गरेको हामीले 7thमा। सो म पनि तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू kindly for the love of Darjeeling Hills है, यो चाहिँ बेसिकली के छ भने हाम्रो युनिफिकेसन, गिटार बजायो भने गिटारले सबैलाई युनिफाई गर्छ जस्तो लाग्छ मलाई है। मिल्नुपर्छ हामी, कल्चर हाम्रो खत्तम भइसक्यो क्या। सो कल्चरलाई अलिकति यो म्युजिक, लिटरेचर, अब आर्ट भन्ने कुरा सबै अब यो हाम्रो कल्चरको उयसमा आउँछ होइन। सो गिटारिस्टहरूले चाहिँ बन्दुक बोकेर हिँड्दैन होइन। हामी सबैलाई अब म 86को आन्दोलनमा एक्टिभ थिएँ, सानो केटा थिएँ है। अब हामी बन्दुक खुकुरी नबोक्ने, अब गिटार बजाउनु सबैजनाले। We need to be unified, music गर्ने, किनभने वर्ल्डको स्ट्यान्डर्ड अहिले कल्चर कहाँ पुगिसक्यो इन्टरनेसनली, हामी अलिक पछौटे छ। यहाँनिर यस्तो यो प्रज्ञाहरू बाहिरतिर बजाएर आउँछ, देवेन दाजु, यो केटाहरू सब यति साह्रो हाम्रो दार्जिलिङको कल्चर चाहिँ यो हो क्या, खास केटाहरू कति हम्बल छ यो केटाहरू। सो सबैजना हामी हम्बल हौँ, एका दोस्रालाई माया गरौँ है। अस्ति म पेदोङ अलगढासम्म कुना कुना कालिम्पोङको पुगेर आएँ, मिरिक अब जानु बाँकी छ, खरसाङ जानु बाँकी छ पोस्टरिङ गर्नु होइन। सो अहिले उहाँहरूले भनेको जस्तै इलेक्ट्रोनिक फ्लायर्सहरू सोसियल मिडियामा धेरै त्यो हामीले गरेको छौँ, र तपाईँहरूले रेजिस्टर काइन्डली गरिदिनु होला है। अनि के छ भने यो दार्जिलिङ पुलिसको भाग हो, मेरो त इनिसिएटिभ मात्रै हो, मेरोमा चाहिँ पैसा रुपियाँ त छैन, म गरिब मान्छे हो, नक्कले मात्रै हो म होइन। कल्चर हो यो दार्जिलिङको, सबैजना नक्कले हुन्छ दार्जिलिङको, रकस्टारहरू छ नक्कले नै हुन्छ नि स्टेजमा। अनि पैसा चाहिँ अब तपाईँहरूको हामी गोजी गोजी हालिदिनु चाहिँ सक्दैनौँ है। यो त this is for the love of Darjeeling होइन। एउटा तपाईँहरू दार्जिलिङलाई माया गरेर, दार्जिलिङ हिल्सलाई माया गरेर आइदिनुहोस्। Will have to gather क्या। अन्त अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आउँछै आउँछ, मलाई थाहा छ, जहाँसम्म विश्वास छ सबैले दार्जिलिङ माया गर्छ। Not only Darjeeling, it's Kalimpong, Kurseong, Mirik sub डिभिजनहरू, अब सबै यो के भन्छ कालिम्पोङ सबैजनाको घरमा घर घरमा गिटार छ। एउटा स्ट्र्याप लिएर, स्लिङ लिएर ए मेजरमा अस्ति प्रज्ञाले अलरेडी ट्युटोरियल रिलिज गरिदिइसकेको छ, त्यसलाई फलो गर्नुहोस् तपाईँहरूले होइन। आउनुहोस्, बाहिरबाट आउनेहरू चाहिँ काइन्डली 2 बजी चाहिँ आइपुग्नुहोस् कालिम्पोङ खरसाङतिर, किन फर्किनुपर्छ तपाईँहरू। यो फेरि हाम्रो इभेन्ट एकदम सर्ट हुन्छ, अहिले नानीहरूको इक्जाम चलिरहेको छ, तर आधा घन्टा त मान्छेलाई कफी ब्रेक जस्तो हुन्छ यो क्या, कफी ब्रेक जस्तो पनि हुन्छ नि होइन। एकछिन नानीहरूलाई पनि पढ पढ भन्यो भने त नानीहरू त बिच्किन्छ नि त, तिनीहरू पनि गिटार लिएर एकछिन फ्रेस हुन्छ, त्यहाँबाट रेस्पेक्टिभ घर लगेर जानुहोस्, फर्किनेहरू फर्किनु पर्यो, त्यो छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि देवेन दाजु, प्रज्ञा भाइ, अस्ति हामीले सल्लाह गर्दै थियौँ कि हाम्रो जति पनि संसारभरि छरिएर बसेको दार्जिलिङे, खरसाङे, मिरिके, कालिम्पोङे तपाईँहरू भ्याउनुहुन्छ भने हामीले अनलाइन त्यो गुगल लाइभ गर्ने पनि एउटा त्यो प्रबन्ध मिलाउँदैछौँ है। 3 बजी इन्डियन स्ट्यान्डर्ड टाइम अमेरिकामा छ भने पनि झुरुक्क उठिदिने, अब वीर गोर्खाली ट्याक्कै रेडियो अनलाइन सबैले गरिदियो भने चाहिँ यो एउटा वर्ल्डमा एउटा युनिफिकेसन हाम्रो आउँछ कि जस्तो लाग्छ है, ब्रदरहुड आउँछ कि जस्तो लाग्छ होइन। अन्त हामी खुसी पनि हुन्छौँ, हामीलाई गर्व लाग्छ क्या यस्तो गऱ्यो भने, because हामीलाई पोलिटिक्स चाहिँ अलिकति यो आर्ट भन्ने कुरा चाहिँ पोलिटिक्सदेखि बाहिर राख्नुपर्छ है। आर्टमा पनि पोलिटिक्स, अहिले स्पोर्ट्समा अब दिक्कै भयो, प्लिज हामीलाई दिक्कै भयो। अब गिटार बजाउने म चाहिँ अझ पनि के अपिल गर्छु भने बरु हाम्रो यहाँ जति पनि पोलिटिकल नेताहरू हुनुहुन्छ, हामी खदाहरू चाहिँ लगाइदिनु सक्दैनौँ तपाईँहरूलाई, किनभने तपाईँहरू हाम्रै दाजुभाइहरू होइन। तपाईँहरू म्युजिक सुन्छै सुन्छ, मलाई थाहा छ, किन पाडेहरू त हाम्रै दाजुभाइहरू हो तपाईँहरू। तपाईँहरू पनि गिटार लिएर आइदिनुहोस्। विमल दाजु प्लिज आइदिनुहोस् गिटार लिएर, विनय जोजो, राजु विष्ट भाइ, निरज जिम्बा त भाइ त मसँगै थिए हिजो, मैले गिटार लिएर आउनु भने। अब हाम्रो सेलिब्रिटी अनमोलहरू त आइहाल्छ, अरू के भन्छ तपाईँको अनित थापाज्यू, इभन अजय एडवर्ड भाइ, प्लिज तपाईँहरू चाहिँ गिटार लिएर आइदिनुहोस्। तपाईँहरूको पोलिटिकल त्यो डिफ्रेन्सेस अलिकति साइडमा राखिदिनुहोस्। तपाईँहरू अगाडि आइदियो भने तपाईँहरू त हाम्रो अभिभावक हो, तपाईँहरू त हाम्रो गार्जियनहरू है। पोलिटिक्स तपाईँहरूले गर्नुहोस् न, हामीलाई केही आपत्ति छैन त्यसमा है। तर अगाडि आएर म्युजिक तपाईँहरूले गरिदिनु भयो भने कल्चर जाग्छ, सबैजना खुसी हुन्छ, एउटा स्पिरिट जाग्छ है, अनि युनिफिकेसन आउँछ। Unitedly we can change the world क्या। अनि मैले त्यो पनि अहिले भने, वर्ल्डभरि जो जो अभया सुब्बा मेरो साथी हो है, सालु भिक्कुहरूले पनि हेरिरहेको हुन्छ यो सबै, काठमाडौँ, अमेरिका, केनपी ब्रदर केनपी इन अस्ट्रेलिया, उहाँले पनि हेरिरहेको छ। सुरेन्द्रजु रास्ता
विशेष फ्रम चक्र ब्यान्ड। हाम्रो पनि अब यति बेला हाम्रो 12 तारिक मेलो फेस्टमा छ, तपाईँहरू सबैजना आइदिनुहोस् है। अनि यहाँ भाइले सरले भन्नुभएको जस्तै है, for the brotherhood and for the love of music है, तपाईँहरू गिटार लिएर आइदिनुहोस् है। त्यो हाम्रो 7 तारिक है, 7 तारिक आइदिनुहोस् 3 बजी।
7 तारिक 3 बजी।
सबैलाई welcome छ दार्जिलिङमा। दार्जिलिङ is happening place है, सबैजना आइदिनुहोस्। Thank you.
हाम्रो त यही हो है। विन्स्टन चर्चिलले यस्तो गर्थ्यो नि, भी फर भिक्ट्री भन्ने, त्यही हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको प्याङ्गसको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।